नुवाकोटको सदरमुकाम विदुरबाट रसुवा जाने बाटो हुँदै निकै कठिन उकालो उक्लिँदै हामी रूपसिंह तामाङको घरमा पुग्यौं। फिकुरी 4 कर्कलेमा उनको घर डिलमास्ती र एकान्त जस्तै ठाउँमा छ। हामी दिउँसो उनको घरमा पुग्दा उनीहरू घरायसी काममा व्यस्त थिए। परिवारमा दुई छोरी, एक छोरा र बाबुआमा हुन्। वर्षभरि खान पुग्ने पाखोबारी र खेत छ। घरमा दुहुना भैँसी छन्। खासै दुःख छैन खान लाउनको। आमा बाबुलाई पिर छ त केवल मलेसिया गएर उतै हराएको छोरा जितबहादुरको।
पहिला पढ्छु भनेर काठमाडौँ पठाएको, अनि त विदेश जान्छु आमा भन्यो। अब के जाने खोइ, हाम्रो पैसा छैन भन्यो त पैसा कमाउनु जाने भन्यो, अनि ऋण खोज्यो गयो। अनि मसँग त्यति फोन पनि एकचोटि खोइ दुईचोटि मात्रै भएको पनि छैन। कहिले कहिले दिदीसँग पारेँ, अनि त्योदेखि त फोन पनि भएको छैन। मैले त कुरो गर्नै भएको छैन, एकचोटि मात्रै हो छोरासँग कुरो गरेको।
गएको 4 वर्षसम्म फोन सम्पर्कमा रहेका जितबहादुर त्यसपछि एकाएक हराए। न फोन आयो न अरू कसैले उनलाई देखेको कुरा नै गरे।
छोरो 63 सालमा मलेसिया जान्छु भनेर गएको, अनि 64, 65, 66, 67 सालसम्म नि फोन कन्ट्याक्ट थियो। अनि 67देखि फोन कन्ट्याक्ट बिन भयो। अनि त्यसपछि मैले उता मलेसियामा मामा जाने पनि थियो, खोज्नु बुझ्न लगाएँ, कहीँ पनि भेटेन भन्नुभयो। अनि त्यसपछि काठमाडौँ गएर मैले खोज्नु जान्छु भनेर चाहिँ गएको। मेन पावरमा त्यो रोशन तामाङ भन्नेले नि पठाएको थियो। अनि त्यसपछि त्यहाँ उसलाई पनि बुझ्छु भनेर गएको। दिउँसो 3-4 चोटि फोन गर्यो, यो माछा पोखरीतिरबाट टावरबाट यताउता फोन गर्यो, फोन उठेन। फोन जान्छ उताको भाषाको एउटा केटीले जस्तो नि दुईचोटि चाहिँ उठायो, त्यसपछि उठेन।
यसरी वर्षौंसम्म छोराले सम्पर्क नगर्दा बाबु रूपसिंहको मनमा अनेक थरी कुरा खेल्छन्।
यो खोइ मैले यो कुरो अब के गेस गर्न सकेन आज। न ऊ जिउँदो नभएर वास्ता नगरे हो कि कहीँ फसेर ऊ भएर हो कि जस्तो पनि लाग्छ कहिले, नत्र पनि खै को अब संसारले त्यहाँ साथीहरूले पनि खोज्दाखेरि पनि यो फेसबुकहरूमा पनि कहीँ पनि मैले यहाँ सातवटीतिर पनि सबैलाई नि हेर्न लगाएँ, कोही कहीँ पनि भेट्दैन, मलेसी पनि भेट्दैन भन्दाखेरि नि नभएर हो कि कहीँ भने जस्तो आनन्द त्यो फिलिपिनतिर कहीँ गएर नि कहीँ गए भए हो कि के हो कि, यो कुरो चाहिँ अब त्यो मनमा सोचिरहेको मात्रै हो, यो कुरो केही थाहा छैन।
हुन त सन्तान जति भए पनि आमा बाबुलाई उत्तिकै माया लाग्छ। अझ एउटा छोरो, त्यो पनि विदेश पुगेर हराएपछि आमाको मन थामिँदैन।
मलाई त यो के के लाग्छ, न जिउँदैछ न मरेको छ, त्यो त केही थाहा हुनु। अब यस्तो ठाउँ बसेको छ, अब छोरो नभएपछि त अर्काले हेप्छ रहेछ हजुर। बसौँ भने पनि कसरी बस्ने, जानु भने कहाँ जाने, जस्तै पनि आइदिए त हुन्थ्यो, जस्तै नराम्रो भए पनि आफ्नो छोरा आइदिए त मलाई ढुक्क हुन्थ्यो। अहिलेसम्म अत्तो पत्तो छैन, दुनियाँको आइरहेछ, आफ्नो न मरेको न बाँचेको थाहा छैन। मलाई त मोटै फुर्छ आज यस्तो सम्झ्यो भने।
मलेसिया जाँदा लागेको 1 लाख ऋण जितबहादुरले पठाएर तिरे, ब्याज भैँसी बेचेर तिरे परिवारले। आमालाई छोरो कमाउन नसकेर पो घर फिर्न सकेन कि भन्ने कहिले काहीँ लाग्छ। कमाई नभए पनि छोरो घर फर्किए हुन्थ्यो भन्ने आग्रह छ आमा याङ्कीको।
अब एउटै छोरा गरिबको अब सम्पत्ति छोरो भन्नु पर्यो। मलाई अब पैसा नभए पनि छोरो आएर त राम्रै हुनु त राम्रै हुन्थ्यो हजुर। के गर्ने त अब यस्तै हुन्छ। अर्काले हेला गर्छ हेप्दो रहेछ कि छोरो नभएपछि त। पहिले नभएको भए म चित्त बुझ्ने थियो, अब पाएर पनि म घुर्को आयो यस्तो भयो।
सुरुमा केही म्यानुफ्याक्चरिङ कम्पनीमा काम गर्न गएका जितबहादुर हाल कहाँ छन् पत्तो छैन। यो तस्बिरमा देखिएका जितबहादुरका बारेमा तपाईले कुनै जानकारी पाउनु भएको छ भने मलेसियामा देश परदेशका सहकर्मी सुदीप न्युरेको सम्पर्क नम्बर 01 67 10 52 30 मा खबर गरिदिनुहोला अथवा तपाईले परिवारलाई 98 61 779247मा पनि खबर गरिदिन सक्नुहुन्छ। यसै गरी सुरक्षित आप्रवासन सूचना तथा परामर्श केन्द्र नुवाकोटको फोन नम्बर 010 561 675मा पनि जानकारी गराइदिन सक्नुहुन्छ। आशा गरौं तपाई हाम्रो सामूहिक प्रयासले जितबहादुर तामाङ फेला पर्नेछन् र उनकी आमाको यो आँसु पुसिनेछ।